बाबुलाई दमको बिमारी पटक पटक भइरहन्छ, यसलाई जरैबाट खत्तम गर्न सकिन्छ कि सकिँदैन?
धेरै आमाहरूले मलाई जिज्ञासा गर्ने गर्नुहुन्छ, डाक्टर मेरो बच्चालाई बार बार दम बल्झिरहन्छ, यसको चटक्कै निर्मूल हुन्छ कि हुँदैन? एकदम राम्रो प्रश्न गर्नुभएको छ हजुरले। एउटा कुरा त डाक्टरको सल्लाह अनुसार हजुर फलोअपमा बोलाएको बेला आउनु भएको छ? आउनु भएको छैन। त्यो एउटा त बच्चाले सही तरिकाले औषधि प्रयोग गरेको छ कि छैन त्यो थाहा पाउनु जरुरी हुन्छ। अर्को कुरा बच्चालाई कतिको सुधार भयो त त्यो एउटा फलोअपमा बोलाएको बेला आउने गर्नु होला। अर्को कुरा भनेको यिनलाई फ्लूबाट बचाउनको लागि बच्चाहरूलाई जहिले पनि रुगा खोकी लाग्यो भने अचानक यो स्यास्या हुने सम्भावना हुन्छ, त्यही भएर यिनलाई जहिले पनि यो फ्लूको भ्याक्सिन लगाउने गर्नुपर्छ। यसरी दमको समस्या भएको बच्चालाई त त्यो एकदम जरुरी छ, त्यो एउटा भ्याक्सिन लगाइराख्नु होला। र अर्को के खानेकुराहरूको प्रयोग गर्नुपर्छ यिनलाई सर्टेन मैले जुन हजुरलाई लिस्ट उपलब्ध गराएको छु त्यो लिस्टमा धुवाँ धुलोबाट यिनीहरूलाई बचाउने, फ्रिजको चिसो खानाहरू नदिने, धेरै चिल्लो चिजहरू नदिने, जङ्क फुडहरू नदिने, यिनीहरूलाई बिहान बेलुकाको चिसो टाइममा घरबाट बाहिर निक्लिँदा मास्कहरू प्रयोग गर्ने, चुरोट बिडी सेवन गर्ने मानिसको अगाडि जान नदिने, त्यस्ता कुराहरूबाट बचाउनु, पर्फ्युम अत्तर जस्ता चिजहरू यिनीहरूको अगाडि प्रयोग नगरिदिने, धुवाँको अगाडि बच्चाहरूलाई नलग्ने, यस्ता केही चिजहरूबाट जुन मैले हजुरलाई लिस्ट उपलब्ध गराएको छु त्यो अनुसार हजुरले यिनीहरूलाई बचाउन सक्नुभयो भने दम राम्रोसँग डाक्टरको सल्लाह अनुसार राम्रोसँग उपचार गर्यो भने यो निर्मूल हुन्छ हजुर, है त। धन्यवाद छ हजुरलाई।